सभ्य समाजमा कारागारलाई सुधार गृह मानिन्छ, तर हामीकहाँ आवश्यक पूर्वाधार नहुँदा विद्यमान कारागारहरुले कैदीबन्दीलाई थेग्नै नसक्ने अवस्था छ। जीर्ण भवन र अव्यवस्थित कारागारभित्र क्षमताभन्दा दोब्बर कैदीबन्दी थुनिएका छन्। त्यहाँ सजाय मात्र भोगिरहेका छैनन्, उनीहरूको श्रम गर्न सक्ने उर्जाशील समय समेत खेर गइरहेको छ। त्यसो त खुला कारागारको व्यवस्था नभएको होइन, तर त्यसलाई कार्यान्वयनमा ल्याउन सकिएको छैन।
चारैतिर काँडेतार र पर्खालले घेरिएको यो भवन जिल्ला कारागार कैलालीको हो। क्षमता जम्मा 200 को मात्रै, तर यहाँ 482 जना कैदीबन्दी छन्। बाहिर प्रहरीको घेरा, भित्र सिलिङ जीर्ण भएर खस्ला जस्तो, खाना पकाउने भान्साको बिजोग उस्तै। पर्खालले घेरिएको यो अर्को भवन राणाकालीन भवन महोत्तरीको जलेश्वर स्थित जिल्ला कारागारको हो। अपराध गरेपछि कानुनले कारागारसम्म त पुर्यायो, तर कैदीबन्दीलाई कानुनले दिएको भन्दा कारागारभित्रको सकस र अव्यवस्थाले दिने सजाय ज्यादा छ। 200 जनाको क्षमता भएको यो कारागारभित्र अहिले 600 जना कैदीबन्दी छन्। अवस्था कतिसम्म दयनीय भने राति सुत्न पनि पालो कुर्नुपर्छ। पालो कुर्नु पर्दा पनि सुत्न नपाएका 28 जनालाई अन्तै सारिएको छ। 77 जिल्लामा अहिले देशैभर 74 कारागार छन्। ती सबैको क्षमता 15,000 मात्रै हो, तर देशैभर अहिले 24,700 कैदीबन्दी कारागारभित्र थुनिएका छन्। सुत्ने व्यवस्थासम्म मिलाउन नसक्दा जेलर आफै सकसमा देखिने गरेका छन्।
गर्नुपर्ने मर्मत सम्भार पनि भइरहेको छैन। बाहिरबाट पनि अवस्था हेर्नु भएको छ, भित्र पनि त्यतिकै जीर्ण अवस्थामै रहेको छ। अब 200 जना क्षमतामा 600 जनासम्म हामीले कैदीबन्दी राखेका छौँ। हामीले एक महिना पहिले करिब 28 जना मान्छे यहाँबाट सरुवा गरेका छौँ, स्थान नभएर।
जेल जीवन बिताइरहेका 25,000 मध्ये 40 वर्षभन्दा कम उमेरका मात्रै 18,651 जना छन्, जसको श्रम प्रयोग गर्न सकिएको छैन। सरकारले हरेक कैदीबन्दीलाई दैनिक 60 रुपियाँ नगद र 700 ग्राम चामल दिँदै आएको छ। एकजनाका लागि हरेक वर्ष 50,000का दरले सम्पूर्ण कैदीबन्दीका लागि 2.5 अर्बभन्दा बढी रकम खर्च हुँदै आएको छ। अपराधले कारागारको चौघेरामा पुर्याए पनि कानुनले उनीहरूलाई कैद मिनाहा गर्न सक्ने गरी खुला कारागारको व्यवस्था गरिसकेको छ। खुला कारागारको अवधारणालाई उनीहरूको श्रमलाई सदुपयोग गर्न सक्ने व्यवस्थामा लान सकिए अपराधमा सजाय भुक्तान गरेकाले पश्चाताप मात्रै होइन, त्यसबाट राज्यले पनि फाइदा लिन सक्नेछ। 3 वर्षभन्दा बढी कैद सजाय तोकिएका कैदीले 3 दिन काम गरे एक दिन सजाय कम हुने कानुनी व्यवस्था छ। त्यसका लागि खुला कारागारमा जानुको विकल्प छैन।
खुला कारागारको अवधारणा अनुसार चाहिँ अब जस्तो विभिन्न आयोजना, विकास आयोजनाहरूमा, विकास निर्माणका काममा सामुदायिक गर्ने कुरादेखि लिएर कैदीबन्दीहरूलाई त्यसरी चाहिँ हामीले प्रयोगमा ल्याउन सक्नुपर्ने हुन्छ। नभएदेखि चाहिँ अब यो क्षमता अभावको कारणले गर्दा जहिले पनि समस्या चाहिँ रहि नै रहन्छ।
योजनाबद्ध अपराध गर्नेहरूले मात्रै होइन, अन्जानले भुलवशमा भएका घटनाहरूले पनि जेलसम्म पुर्याएकाहरू छन्। त्यसैले यदि कारागारलाई सुधार गृहका रूपमा स्थापित गर्ने हो भने थुनेर मात्रै होइन, उनीहरूको क्षमताको पनि प्रयोग गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।